खान नसकेर आएर नेपालमा त राजनीतिक गर्न सजिलो छ नि त। लुटेर हुन्छ, चोरेर हुन्छ, ठगेर हुन्छ, शोषण गरेर हुन्छ, हत्या, हिंसा, बलात्कार, तस्करी गरेर हुन्छ। हो, यही कारणले गर्दा ऊ राजनीतिक गर्न आएको नेपालमा। ऊ नेपालको लागि र समाजको लागि राम्रो काम गर्छु भनेर आएको व्यक्ति वास्तवमा होइन रवि लामिछाने। मेरो विचारमा म फ्याक्ट भनिदिन्छु, किनभने नत्र भए त उहाँ एउटा सामाजिक अभियन्ता हो भने त राम्ररी काम गर्न सक्थ्यो होला नि। त्यत्रो उहाँ गृहमन्त्री हुँदाखेरिको त्यत्रो, नत्र भए त बिना तपाईँको बिना प्रुफ, बिना आधार त कसैले पनि त जेल चलानी गर्दैन होला नि त। अझै पनि अन्धभक्तहरू भएर खोइ त तिमीहरूले बुझेको खोइ? एउटा नागरिक चाहिँ अहिले रोडमा छ भने अझ उसलाई चाहिँ एउटा कानुन प्रशासनले उनीहरूलाई नियन्त्रण गर्यो भने हामीले बोलेको भरमा हुँदैन। अझ तिमीहरू त गएर जेल फुटाएर जेललाई पुरा तोडफोड गरेर निकाल्यो। भोलि यही व्यक्तिहरूले तिमीहरूलाई निकास दिन्छ भने के तिमीहरूसँग वारेन्टी छ कि रवि लामिछाने मन्त्री बनेर तिमीहरूको समस्याको समाधान गरिदिन्छ भनेर तिमीहरूसँग के वारेन्टी छ कि? तिमीहरूलाई क्वेसन के? जेनजी भनाउँदाहरू पनि सबजना यो वादी भएर यो एक दुई रुपियाँमा, मैले जहिले पनि भन्छु, परिवर्तन हुनको लागि नियत, भिजन, शैली परिवर्तन हुनु पर्यो क्या। यो व्यक्तिवादी गएर, यो भाइरलको पछाडि लागेर, मासको पछाडि लागेर हुँदैन क्या वास्तवमा परिवर्तन।
रवि लामिछाने तपाईँहरूले सपोर्ट गरेको केपी ओलीहरूले नै देश बिगारेर देश बनाउन विदेशदेखि नेपाल आएको रे क्या।
हो, यस किनभने उहाँहरूको पहिलादेखि जुन एजेन्डा उहाँहरूले लिएर आउनु भएको थियो, निरन्तर त्यो एजेन्डामा जानुभएको थियो भने त आज प्रधानमन्त्री हुनु हुँदैन थियो भने त वारेन्टी थिएन नि त। तर उहाँहरू के गर्नुभयो त? अवसर उहाँहरूले छिटो छिटो।